स्वस्थ भने पछाडि मानसिक रूपमा तपाईँ स्वस्थ हुनु पर्यो, शारीरिक रूपमा स्वस्थ हुनु पर्यो, भावनात्मक रूपमा, संवेगात्मक रूपमा पनि तपाईँ स्वस्थ हुनु पर्यो। स्वस्थ मान्छेले मात्र राम्रो कार्यक्रम सञ्चालन गर्न सक्छ, राम्रो वक्ता बन्न सक्छ र सफलताको आधार खडा गर्न सक्छ। स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण पाटो हो। दोस्रो, तपाईँ हामीले सरसफाइलाई ख्याल गर्नुपर्छ। कुनै पनि कार्यक्रम तपाईँ सञ्चालन गरेर जाँदै हुनुहुन्छ, आयोजना गर्दै हुनुहुन्छ, तपाईँको सङ्घ संस्थाले कार्यक्रम चलाउँदैछ भने सरसफाइको पाटो अहम पाटो हो। तपाईँ हामी सबैको सहकार्यबाट जति पनि सम्बन्धित पक्षहरू छन्, सम्बन्धित व्यक्ति व्यक्तित्वहरू छन्, उनीहरूको सहकार्यबाट सरसफाइलाई पनि विशेष ध्यान दिनु पर्यो। यो कुरा ख्याल गर्नु पर्यो, किनकि राम्रो ठाउँमा, सफा ठाउँमा दिमागले पनि सही काम गर्छ के। तपाईँ हामी हाँस्न पनि सक्छौँ, खुसी हुन सक्छौँ र अतिथिहरूले पनि त्यसलाई मन पराउँछन्, राम्रो मान्छन्। अर्को कुरा हामीले बिर्सिन नहुने कुरा भनेको तयारी। तयारी अर्को महत्त्वपूर्ण पाटो हो। तपाईँ हामी के गर्छौँ भने नि, कार्यक्रम भोलि गर्नु छ भने आजसम्म पनि राम्रोसँग तयारी गर्दैनौँ। कतिपयको समस्या त्यस्तो देखिन्छ। तयारीमा कसले कार्यक्रम चलाउने, कसले स्वागत मन्तव्य व्यक्त गर्ने, कसले समापन गर्ने, कसले खादा लगाउने, कसले साङ्गीतिक प्रस्तुति राख्ने, कसले कार्यक्रम सञ्चालिकालाई बोलाउने, यो विषयमा राम्रोसँग तयारी भएन भने नि फितलो देखिन्छ कार्यक्रम, भद्रगोल अस्तव्यस्त देखिन्छ, गन्जागोल देखिन सक्छ। त्यस कारणले गर्दा तपाईँ हामी पूर्व तयारीमा पनि विशेष ध्यान दिनुपर्छ। अर्को कुरा सामूहिक छलफल। हामी छलफल कम गर्छौँ। राम्रो कार्यक्रमको लागि पर्याप्त छलफल र कुराकानी भलाकुसारी हुनुपर्छ। जस्तै आयोजक समिति बिचमा तपाईँहरू कोही अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, त्यस पछाडिको सचिव, सहसचिव, सदस्यहरू, कार्यक्रम संयोजक जो जति छ उनीहरू पटक पटक बसेर कार्यक्रम कसरी सञ्चालन गर्ने, कसरी व्यवस्थित गर्ने, कसरी आकर्षक बनाउने, खाजा, त्यसपछि चिया पानी, अतिथिहरूलाई सम्मान सत्कार सबै कुरा कसरी गर्ने भन्ने कुरा पटक पटक बसेर छलफल गर्यो भने मात्रै कार्यक्रम राम्रो हुन सक्छ। अर्को उचित तालमेल सम्बन्धित पक्षबीच। कहिलेकाहीँ हामी के देख्छौँ भने कार्यक्रम चलाउने र सभाध्यक्ष बिचमा राम्रो तालमेल भएन भने घरिघरि कार्यक्रम सञ्चालन गर्ने मान्छे सभाध्यक्षतिर दौडिनु पर्ने, अतिथिहरू को आउँदै हुनुहुन्छ, को आइसक्नुभयो भन्ने कुराको उचित तालमेल भएन भने पनि कार्यक्रम सञ्चालक वास्तवमा अल्मलिन्छ। कार्यक्रम सञ्चालक अल्मलिनु भनेको के हो? कार्यक्रम सञ्चालक अल्मलिनु भनेको तपाईँको कार्यक्रम भद्रगोल हुनु हो। त्यो उचित तालमेल चाहिन्छ। अर्को कुरा बुझाइमा एकरूपता। कार्यक्रम सञ्चालन गर्ने आयोजकहरू बिचमा एकरूपता, बुझाइमा एकरूपता। हामी कुन उद्देश्यले कार्यक्रम आयोजना गर्दैछौँ, कुन लक्ष्य प्राप्तिको लागि, कुन सफलताको लागि हामी कार्यक्रम गर्दैछौँ र यसले हामीलाई के फाइदा पुर्याउँछ, हाम्रो हितमा कहाँनिर छ, यो सबै कुरामा तपाईँ हामी सम्बन्धित पक्ष बिच हाम्रो बुझाइमा एकरूपता हुनुपर्छ।
नचाहनु मम्मीलाई यहाँ भिडियो गर्दैछु।
एकरूपता भयो भने हामी कहाँ जाँदैछौँ त्यसमा सबै प्रश्न छन् भने सँगसँगै मिलेर सहकार्य गर्दै अगाडि बढ्ने वातावरण बन्छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को कुरा विश्वास। यो विश्वास अर्को महत्त्वपूर्ण पाटो। हेर्नुहोस्, मान्छेलाई, कार्यक्रम चलाउने मान्छेलाई हामीले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। सभाध्यक्षलाई विश्वास गर्नु पर्यो। गीत गाउने छन् भने गीत गाउनेलाई विश्वास गर्नु पर्यो। जसले जे जिम्मेवारी प्राप्त गरेको छ, जिम्मेवारी प्राप्त गरेको मान्छेलाई हामीले विश्वास गरेर ऊमाथि भरोसा गर्नुपर्छ। यदि तपाईँले विश्वास गर्नु भएन भने तपाईँले कसै न कसैलाई कार्यक्रम सञ्चालन गरेर जिम्मेवारी त दिनुभयो, तर ऊमाथि विश्वास गर्नु भएन भने उसले बिचबिचमा कार्यक्रम बिगारिदिन सक्छ, बिथोलिदिन सक्छ, ऊ अल्मलिन सक्छ, लडखडाउन सक्छ। त्यो कारणले गर्दा हामीले आपसी विश्वासको कुरालाई पनि ख्याल गर्नुपर्छ। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा अर्को प्रष्टता भन्ने छ। प्रष्ट हुनु पर्यो। तपाईँ हामी जो कार्यक्रम आयोजनाका पक्षहरू छन्, तपाईँ हामी हाम्रो गन्तव्यमा प्रष्ट हुनुपर्छ, विषयवस्तुमा प्रष्ट हुनुपर्छ। तपाईँ कार्यक्रम सञ्चालिकाको भूमिका निर्वाह गर्दै हुनुहुन्छ भने कार्यक्रम सञ्चालिका आज हुन गइरहेको विषयवस्तुमा प्रष्ट हुनुपर्छ। कुरा बुझ्नुभएको छ? बुझ्नुभएको छ कुरा? प्रष्ट चाहिँ भयो भने कार्यक्रम सञ्चालन गर्न सजिलो हुन्छ क्या। अब कहाँ जाँदैछु भन्ने कुरा थाहा छैन भने तपाईँको बाटो प्रष्ट नहुन सक्छ, तपाईँ अल्मलिन सक्नुहुन्छ, तपाईँ दुविधामा फस्न सक्नुहुन्छ। दुविधाग्रस्त मनस्थितिले तपाईँलाई अन्ततोगत्वा समस्यामा पार्न सक्छ। अर्को कुरा खुसी र उमङ्ग।
जति नै ठुलो कार्यक्रम भए पनि, जति नै चुनौतीहरू भए तापनि तपाईँ खुसी र उमङ्गका साथ चल्नु पर्यो। तपाईँको मुहारमा खुसी देख्न पर्यो, शरीरमा खुसी देख्न पर्यो, उमङ्ग देखिनु पर्यो, साथीहरूबिच एकअर्कासँग बोल्दाखेरि पनि खुसी देखिनु पर्यो क्या, खुसीका साथ बोल्ने। एकदम तनाव लिएर, निराश भएर, रातो पिरो भएर, झर्किएर, रिसाएर, अर्कोलाई चाहिँ एकदमै ठेस लाग्ने तरिकाले बोलेर, अर्काको भावना कदर नगरेर त्यस्तो गर्नु हुँदैन। खुसी र उमङ्ग तपाईँहरूको बिचमा झल्किनुपर्छ, जति नै तनावको परिस्थिति भए तापनि, अनि मात्रै व्यवस्थित तरिकाले तपाईँ कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ। अर्को कुरा, सहकार्यको लागि तयार। सहकार्य गर्नको लागि तपाईँ कहिले पनि यो आफूलाई पूर्ण नठान्नुहोस्। आफू पूर्ण छु भने ठान्नुभयो भने के हुन्छ भने तपाईँले झनै कार्यक्रम बिगार्नुहुन्छ, समस्यामा आफू त पर्नुहुन्छ पर्नुहुन्छ, अरूलाई पनि समस्यामा पार्नुहुन्छ। त्यो भएर सदैव तपाईँको दिल दिमागमा सहकार्य गर्ने। सहकार्य गर्ने भनेको एकअर्कासँग कुराकानी, भलाकुसारी गर्ने, समन्वय गर्ने, त्यस पछाडि छलफल गर्ने, सहयोग आदान प्रदान गर्ने, नबुझेका कुराहरू सोध्ने। तपाईँहरू एकदम दिल खुल्ला हुनु पऱ्यो, हृदय खुल्ला भयो भने बल्ल तपाईँको कार्यक्रम सञ्चालन राम्रो हुनसक्छ। अर्को हौसला र उत्प्रेरणा। हामीले समय समयमा सबैलाई हौसला दिने कुरा, उत्प्रेरणा जागृत गर्ने कुरा, मान्छेलाई उत्प्रेरित गर्ने कुरामा पनि हामीले विशेष ख्याल गर्नुपर्छ। अर्को समयमै सूचना। यो सूचना भन्ने कुरा तपाईँ हामी आयोजकको पाटोले एकदमै ख्याल गर्नुपर्ने कुरा, समयमा सूचना पुगेन भने पनि समस्या आउन सक्छ, गुनासो गर्न सक्छन् मान्छेले। मान्छेले के भन्न सक्छ, हामीलाई खबरै थिएन, हामीलाई लास्टमा भन्ने, हामीलाई समयमा खबर पुर्याउनु पर्दैन थियो, अनि हामी किन जाने, हामीलाई समयमा नभनी अनि अलि जान्छौँ त हामी आउँछौँ भनेर कतिपय अवस्थामा गुनासो गरेको पनि पाइन्छ। यदि तपाईँ गुनासोलाई कम गर्न चाहनुहुन्छ भने, हुन त जति नै सूचना पुर्याए तापनि कोही न कोही गुनासो गर्ने मान्छे हुन सक्छन् समाजमा, तर त्यो हुँदाहुँदै पनि तपाईँको तर्फबाट पुरा गर्नुपर्ने दायित्व भने तपाईँले पुरा गर्नै पर्छ, त्यसमा आलटाल गर्न पाउनुहुन्न। यो कुरा ख्याल गरौँ। अर्को मञ्चको व्यवस्थापन। अघि नै हाम्रो त्यहाँ सेल्कोकुण्डका साथीहरूले पनि मञ्च कसरी सजाउने भन्ने कुरा पनि गर्नुभयो। मञ्च आकर्षक हुनु पऱ्यो। अहिलेको समयमा झन् फोटो खिच्ने चलन छ, भिडियो खिच्ने चलन छ, हो किन? फोटो भिडियो खिच्ने भएको कारणले गर्दा मञ्च आकर्षक देखिने कुरा तपाईँले अघि नै भन्नुभयो। पोडियम जहिले देब्रे साइडमा, त्यस पछाडि अतिथिहरूलाई पनि सभाध्यक्ष प्रमुख अतिथि कसरी राख्ने, यो सबै कुरा, यो कुरा बुझ्नु भएको छ तपाईँहरूले? मञ्चको व्यवस्थापन अघि नै साथीले भन्दै गर्दा तपाईँहरूलाई कुनै समस्या भयो? समस्या त थिएन। अर्को सम्मान र सत्कार। यो सम्मान र सत्कार गर्ने कुरा पनि अर्को महत्त्वपूर्ण पाटोभित्र पर्छ। तपाईँले सम्मान गर्ने कुरा, सत्कार गर्ने कुरा, स्वागत गर्ने कुरामा पनि विशेष ध्यान दिनुपर्छ अतिथिहरूलाई, किनकि अतिथि देवो भव भन्छौँ हामी। अतिथिहरूलाई उचित सम्मानको पनि ख्याल गर्न जरुरी छ। अर्को जिम्मेवारी बाँडफाँड। यो जिम्मेवारी बाँडफाँडको पक्ष पनि अर्को अहम पाटोमा पर्छ। जिम्मेवारी बाँडफाँड भनेको।